मेरो नाम मिना हो, म नुवाकोटबाट बोलेको। मलाई एकदम यो पेट गह्रौँ हुन्थ्यो, सास टाइम टाइममा सास रोकेर एकदम गाह्रो हुन्थ्यो। दिनमा पनि रातमा पनि टाइम टाइममा छिनछिनमा मुटु धड्के जस्तो भएर सास रोकेर त्यस्तो हुन्थ्यो। जिउ जम्मै हड्डी जम्मै फुटे जस्तो धुलो भएर धुलो भइसक्यो क्यारे जसरी दुख्थ्यो। अहिले मैले त्यो भेस्टिजको त्यो तेल युज गरेको महिना 1.5 महिना भयो। अहिले मलाई केही दुख्दैन, पेट पनि एकदम हलुङ भयो, सास पनि रोक्दैन, मेरो यो जिउ दुख्ने, यो हड्डी हड्डी दुख्ने कतै केही छैन, एकदम राम्रो सन्चो भएको छ मलाई।
पेटहरू दुख्ने, ढुङ्गा जस्तो हुने,
पेटहरू दुख्ने ढुङ्गा जस्तो हुन्थ्यो, हिँड्नै नसक्ने नि, अब बस्नु नि नहुने, हिँड्नु नि नहुने त्यस्तो हुन्थ्यो। अहिले त्यो पेट पनि छैन जस्तो हलुङ, पेटै छैन मेरो, सुकेछ क्यारे जस्तो पनि लाग्नु थाल्यो, त्यसरी हलुङ भयो। सास रोकिने, अब बेलुका अब सुतेर उठेर बाहिर आएर भनौँ पिसाब फेरेर भित्र खाटमा उक्लिँदाखेरि पनि मलाई सास रोकिन्थ्यो। सुतेर उठ्दाखेरि पनि दिउँसो पनि त्यसरी सास रोक्थ्यो टाइम टाइममा। हिँड्नु लाग्यो भनेदेखि सास रोकेर एकदम गाह्रो हुन्थ्यो। अब जिउकोमा हड्डी त जम्मै चिम्टाले टिप्नु पर्ने गरी फुटेछ क्यारे मेरो जस्तो दुख्थ्यो। अहिले दुख्ने पनि छैन, पेट गह्रौँ पनि छैन, सास रोक्ने स्वाँ स्वाँ हुने, यो पेट गह्रौँ केही छैन, एकदम हलुङ भएको छ कि मलाई, एकदम राम्रो भएको छ तेलबाट।
मुटु भड्किन्थ्यो होइन?
मुटु भड्किन्थ्यो, अहिले मुटु पनि भड्किँदैन।
मुटुको लागि एकदमै राम्रो छ यो तेल। अनि त्यसपछि हजुरले के के युज गर्नुभयो?
मैले अब त्यही तेल, मन्जन, साबुन युज गरेको छु।
त्यो युज गर्नुभएको जति चाहिँ कस्तो लागिरहेछ?
अब त्यो युज गरेर जति सबै राम्रो लागेको, राम्रो भएको, राम्रो लागिरहेको छ मलाई। त्यो तिन थरी चाहिँ मैले युज गरेँ।
युज गर्ने, अब युज गर्ने कि नगर्ने, अब हजुरलाई कस्तो लागिरहेछ? अब त्यो तेल खाने कि नखाने होइन? यति राम्रो भइसकेपछि त खाने नै हो तेल। अनि अरूलाई अब केही सन्देश दिनुपर्दा चाहिँ तपाईँले के भन्नुहुन्छ? मैले यसरी तेल खाएँ, तपाईँको पनि यस्तो समस्या छ भने होइन?
अनि मलाई यस्तो समस्या थियो, यस्तो भयो, अहिले यो तेलबाट मलाई यति सन्चो भएको छ, यति राम्रो भएको छ। आफूलाई भएको दिने त नि सन्देश त दिने हो, अरूलाई दिँदाखेरि भनेदेखि अब एकदम राम्रो भएको।
देखिन्छ हो, त्यही हो।
म त यो त किन नगर्नु, मलाई यति राम्रो भइरहेको छ। तब अघि नै मैले त्यही भने नि, अब त्यसैको समस्या भयो मलाई, म त्यही नै युज गरेर भए हुन्थ्यो भन्ने भएको छ।
अनि त्यसपछि अब तपाईँलाई त्यो मुटुको सबैभन्दा ठुलो चाहिँ मुटुको समस्या थियो होइन? स्वाँ स्वाँ हुने, मुटु भड्केर चाहिँ सास रोकिएको जस्तो हुने, अनि पेट फुल्ने त्यस्तो समस्या थियो होइन?
सास रोके जस्तो भएर त्यस्तो समस्या थियो, बस्नै नसक्ने नि, बस्नु नि हुँदैन, हिँड्नु पनि हुँदैन, गरौँ।